डाले घाँस यत्रो हुँदैछ। यसपालि मल हाल्नु भेटिएन, अब हाल्नु पर्ने भयो यसलाई। कोही यत्रै पनि छ है। यहाँ भित्तामा रहेछ कि मरो भन्दै थिएँ, भित्ता पनि हुनुपर्ने हो। यसलाई एउटा टेवा दिने बेला भएछ। दोक चाहिँ बुहारी तरकारी सिमी गोरु हुँदैछ। त्यसै उठो। यतापट्टिको घाँस काटेको र काटिएको रहेछ, यतापट्टि कत्रो बिरुवा भयो। आज बुढीलाई साथी दिनु आएको। यसलाई काट्न पर्ने भएछ। काँडा पनि ठुल्ठुलो भइसकेछ। यहाँको मरेछ। यो बिच बिचको पनि गएछ। अनि यो बिचमा टन्न बिरुवा थियो त काट्यो कि के भयो? यो 5-5 मिटरको फरकमा सबै बिरुवै थियो यस्तै।
मैले चिलाउनेहरू चाहिँ छोडिदिएको।
चिलाउने उति फाल्ने हो। यो दुधिलो निभारो गोगुन अनि पटमेरो थियो यहाँ सबै बिरुवा लगाएको। यो बिचको 5-7वटा चाहिँ छैन। यो भित्तामा चाहिँ बरु छिट्टो बढ्दो रहेछ। अब यहाँ ठ्याक्कै एक दिन काम लाग्ने रहेछ यो बिरुवाहरू ढाल्नु अनि मल लगाउनु। के साह्रो टिङ्रिङ अब। भारी पुग्यो कि एक मुठी पनि काटेको छैनौ। यो कुनै कुनै चाहिँ यत्रो यत्रो भएको छ, कुनै कुनै जत्राको तत्रै छ हौ। ए हेर न, सँगै रोपेको चाहिँ यत्रो यत्रो भएको छ। यो अर्को वर्षदेखि काट्ने बेला हुन्छ। यो चाहिँ कोही चाहिँ भुइँ छोडेको छैन।
खोइ त पर पन्जाहरू छ के मेरो, किन नलेको हौ?
लिएर आउन हौ, म यहाँ मोसो बाँसेर आउँछु।
मोसो न सोसो लिएर आउनु न छिटो। यहाँ मेरो नङ यस्तो छ, यस्तो छ, लिएर आउनु न प्लिज। साइला त भनेको मान्नु न हौ, म पनि बसिरहेको छु नि।
उतापट्टि घाँस नकाटेर बिरुवै हेर्नु पाइएन। यो घाँस काटिएन फेरि बिरुवा छोपिहाल्छ। यो तितेपाती खालको चाहिँ बाख्रालाई होला होइन? यहाँ मोसो हेर्न आउँछु ल म, के हेर्नु आऊ?
साइला देखिनु न, ऊहरू डोकोहरू ल्याउनु न भन्छ अहिले म।
म अलिक अलिक ठग्छु, यहाँभित्र हराएछ कि कहीँ।
बिरुवा। यस्तो भित्र कहाँ बिरुवा हराउँछ हराउँछ। ए घाँसभित्र हरायो। यो एरिया सबै घाँसै घाँस छ। यहाँभित्र पनि रहेछ निभारो। मल भेट्छ सबै यो घाँस काट्ने बित्तिकै। यो उँभो देखिएन घाँसले। मोसो फिरेछ। यहाँको एउटा मोसो ए रहेछ कि मरो भनेको त। यतापट्टि मोसो मोसो। ढाडखोलो ढाडखोला। मोसो घाँस लगभग यो चाहिँ 100% नै बाँचेछ। यो सेप पर्यो। मोसो बास परेसम्म नजर। के गरेँ चाहिँ यसरी डरेछ त।